चढ्नु न, चौ पल्लोपट्टि जाउँ न। कोपिला राई बुनुलाई चाहिँ खोजी कार्य यसरी भइरहेको छ साथीहरू। यहाँ गाडीमा खोज्नु भयो है, हजुर भेटाउनु भएन है।
खोज्यौँ खोज्यौँ नि के गर्ने भयो?
ल साथीहरू, हामी चाहिँ कोपिला राईलाई खोजेर है, कोपिला राईलाई खोजेर नभेटाएर चाहिँ हामी फर्किँदैछौँ।
गाडी हामीलाई
र एकदमै यो पहाडमा आइसक्दाखेरि हामी हिँड्न नसकेको खण्डमा यो गाडी चाहिँ हाम्रो लागि भगवान बनेर खोजेर आउँदै थियौँ।
बेपत्ता भयो
यस्तो छ, हामी आफै बेपत्ता भएको छौँ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ।
भरे त्यहाँ
ए भाइ अलि म पनि त्यही भन्न चाहन्छौँ होइन, एउटा कोपिलाको बुवाको मात्रै छोरी नभएर एउटा नेपालको छोरी, मिक्लाजुङको छोरी हराएको छ। अनि बिहान भेटाइयो भन्दा चाहिँ कस्तो खुसी लागेको थियो होला है।
खुसीले अनि सबैजना हेर्नु नि 5 मिनट कति आधी घन्टाको बाटोमा 5 मिनटमा झन्।
हामी पनि बाइक थियो, बाइक साइक गोली मारेर कुदै कुदै आएको होइन, एकदम गाह्रो भयो। फर्किँदैछौँ साथीहरू। कोपिला राई। तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला। साथीहरू नमस्कार है। यति बेला हामी मोरङको मिक्लाजुङ 1 नम्बर रमितेतर्फ गइरहेका छौँ। अब यहाँबाट लगभग आधी घन्टा मात्र हामी रमिते पुग्छौँ र त्यहाँनिर चाहिँ 15 वर्षीय कोपिला राई विगत 4 दिनदेखि बेपत्ता भएको छ, लापत्ता भएको छ र त्यस विषयमा आज हामी फेरि फलोअप भिडियोको लागि जाँदैछौँ। र यहाँ मिक्लाजुङको एकजना छोरी मात्रै नभएर मिक्लाजुङको सम्पूर्ण छोरी हराएको जसरी तपाईँहरूले पनि खोजिदिन सहयोग गरिदिनु होला। सम्पूर्ण मिक्लाजुङवासीहरूले पनि यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। यो कुरालाई चाहिँ तपाईँहरूले पनि खोजी कार्यको सहयोग गरिदिनु होला भन्दै म अपिल गर्न चाहन्छु। र आजको भिडियो विशेष रहनेछ। यहाँ मिक्लाजुङवासीहरू, त्यहाँको स्थानीयहरू सबैजना मिलेर आज 4 दिन भयो कोपिला राई हराएको। 4 दिन बित्दा पनि कोपिला राईको न सास न लास केही पनि फेला परेको छैन दर्शकवृन्द। र आजको ठुलो, एकदमै ठुलो आशा रहेको छ। धेरै यहाँको मिक्लाजुङवासीको जमात चाहिँ गएर खोजी कार्य हुँदैछ। त्यसको भिडियोहरू तपाईँहरू सामु हामी राख्नेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो साथी बन्नुहोला। बस्नु बस्नु, तपाईँ अघिकै ठाउँमा जानु,
अनि तपाईँ नचढ्नु हुने?
चढ्नु न, चौ पल्लोपट्टि जाउँ न। कोपिला राई बुनुलाई चाहिँ खोजी कार्य यसरी भइरहेको छ साथीहरू। यहाँ गाडीमा ओर्लिनु, झर्नु झर्नु तल,
जाऊ जाऊ गुरुजी, सबैले अनि हिलो छिटाउँछ त। पछाडि खोलिदिन, छोडिदिनु अरे,
यो खोल्दिनँ अरे।
खोलिदिनु कि छोडिदिनु भनेको?
ल झर्नु झर्नु, सबै झर्नुहोस्। यहाँ गाडीले नतानेर हामी कोपिला राईलाई खोजेर आउँदै थियौँ।
बेपत्ता भयो
यस्तो छ, हामी आफै बेपत्ता भएका छौँ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ।
हुन्छ भरे त्यहाँ।
ए भाइ अलि म ल जाउँ कुरो,
जाऊ जाऊ गुरुजी,
ठेलो ठेलो, ए ठेलो ठेलो, गयो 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 गुरु, सबैजना आउनु न।
होइन दाइ, छोडिदिनु दाइ, फेरि यसो ब्याक हल्का हल्का ब्याक गर्नु त दाइले।
ह ए अँ ल, यस्तो बिजोग भयो।
त्यही खस्रिन्छ नि त, अर्को बाटो उता गुरुजी।
गुरु तलबाट स्पिड लिएर आउनु, यता माथिबाट आउनु, माथिबाट।
के भन्नुहुन्छ?
टेन्सन भयो त।
खेल्नु पाउँछ होला भनेको त।
यता त बस्नु हुँदैन, गाडी उछिट्यो भने त्यतै आउँछ।
दाइ अगाडि कोपिला राईलाई खोज्ने क्रममा यस्तो छ अवस्था।
यता एकदम गाह्रो पर्यो होइन कोपिलालाई खोज्नलाई।
यहाँ कोपिला राईलाई खोज्न आउनुभएको।
गाडीले मातेर पनि
बाटो फेरि पिच रहेछ नि त, पिच चिप्लिने खालको पिच।
चिप्लिने खाले बाटो
यति चिप्लो रहेछ पिच होइन, गाडी नै चिप्ल्यो। त्यहीँदेखि फस्यो यार गाडी त।
ल अब त्यही फस्यो फेरि। पहाडमा कुद्ने गाडीहरू
गाडी त त्यहीँबाट फस्यो त।
अब गयो। ए खोला पुग्छ होला गुरुजी।
कमेरो माटो रहेछ कि यहाँ?
कमेरो चिप्लो बाटो।
चिप्लो।
यो त मान्छे हिँड्दा नि चिप्लिन्छ नि त।
आज क्लच प्लेट खतखत बनाउने भयो।
ल हो, अघि त त्यो वेट भएर आएको हो नि यहाँसम्म त। फेरि किन यो बाटो अर्को बाटो पनि छ?
छैन नि अर्को बाटो त। खेल्नु सघाउने बेलामा गुरुजीहरूलाई
भाइ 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 सबैजना जाउँ त ठेल्नु।
औषधि पो त दिदी।
सिस्नुले घोच्छ हौ।
होला होला पुरा क्यामेरा रहेछ नि।
3, 2, 1, go!
बल गरौँ। डोरीले तान्ने बेला भयो अनि बन्द भयो त हौ।
हुन्छ छोडिदिनु।
पेट छ 4 बजी तर 2 घन्टा सुतेको छ, खाली पेट छ।
के अरे खोज्नु भयो है?
यता लुकेकै होला।
हजुर भेटाउनु भएन है?
खोज्यौँ नि, लुकेकै होला यो
के गर्नुभयो? हामी हिजो 4-5 जना
साथीहरू हामी चाहिँ कोपिला राईलाई खोजेर है, कोपिला राईलाई खोजेर नभेटाएर चाहिँ हामी फर्किँदैछौँ। र एकदमै यो पहाडमा आइसक्दाखेरि हामी हिँड्न नसकेको खण्डमा यो गाडी चाहिँ हाम्रो लागि भगवान बनेर हाम्रो ड्राइभर आउनुभयो र उहाँले हामीलाई लिएर जाँदै हुनुहुन्छ। के भयो? के भयो? के भयो?
दिदी यता गाडीबाट हिँड्ने बानी छैन, एकछिन खोलिदिन्छ।
अगाडि बसाउनु, बसाउनु आन्टीलाई।
यतापट्टि ल्याऊ भाइ,
त्यता आउनु तपाईँ अटिन्छ यहाँ।
तपाईँ यहाँ छिर्नु त, यहाँ अगाडि जानु, अगाडि दिदी, अगाडि यहाँ छिर्नु, यहाँ अलिक पर जा।
मारियो त,
ल
पछाडि बस। मारियो त।
ल तान्नु है तर। खोज्नु भयो है धेरै?
धेरै खोज्यो, चित्तै बुझिसक्यो अब त खोजेको ठाउँै नभेट्दाखेरि।
हजुर।
बाटो चाहिँ हो।
अनि बिहान भेटाइयो भन्दा चाहिँ कस्तो खुसी लागेको थियो होला है?
खुसीले अनि सबैजना हेर्नु नि 5 मिनट कति आधी घन्टाको बाटोमा 5 मिनट नभए झन्।
हजुर। हामी पनि त हामी पनि बाइक थियो, बाइक साइक गोली मारेर कुदै कुदै आएको होइन, एकदम गाह्रो भयो। फर्किँदैछौँ साथीहरू। कोपिला राई।
अनि हिजो त्यहाँ कराउनु अनि त्यो मान्छे यहाँ हिँड्नु भनेको त हो कि होइन?
पटक पेलौँ न हौ, लु गडाङ गडुङ गरौँ त माथि त्यो नेटमा गएर कि सम्पर्क गरौँ त माथि त आइतबारेमा डाँडामा आधी मान्छे उभिरहेको छ।
दुईवटा कुराले चाहिँ मलाई अलिकति
एक घोडा भेटिदिउँ न यहाँ पेल, यो एरिया नि पेल्नुपर्छ क्या त।
अहिले बिहान मात्रै 7 बजी जस्तो खबर आएको अरे, उसको बाबुलाई कसले फोन गरेको अरे रुको सुनेर।
रुको सुनेको चाहिँ हो नै, तर त्यो पनि फिक्स हुनु पर्यो नि त, को रोको रोको चराचुरुङ्गी हो।
यता उसको बाबु यता त्यही कुरा गर्दै थियौँ, छलफल गर्दै थियौँ, तलदेखि त ऊ तल छ भनेर
सानो दौडायो त होइन।
कहाँको खोइ भेटिन।
देख्ने मान्छेहरू नि हिँड्दै हिँड्दै आउँदै हुन्थ्यो क्या, त्यहाँ अहिले आइपुग्नुहुन्छ कि
आउनु हुँदै थियो,
उहाँ पर आइसक्नु भएको थियो ध्वासै छेउसम्म।
होइन, अघि आइसकेर खोज्दैछ त।
खोज्दै हुनुहुन्छ तलतिर।
त्यो दिदीहरू देख्ने त छैन होला।
देख्ने होइन उहाँको मम्मी बाबाहरू।
मम्मी बाबा त आइहाल्नु।
हेरेको अरे हौ।
मम्मीले पनि हो भन्छ त।
रातो लुगा लगाएकै
होइन, उसले चाहिँ देखे भनेर भनेन।
होइन, ठिक छ त, रातो लुगा लगाएको अरू हुँदा त
अब यसो गरौँ न, यसो गरौँ न, अब त्यो हेरे नहेरे नि अब फर्दर के गरौँ भन्ने जाउँ न।
अरू त
अब त्यो
अब यसो गरौँ न, अब आइहाल्यौँ हामी।
हो, त्यसो चाहिँ गरौँ न।
यो लाइन
हामी आएपछि यो लाइन हामीले नपेले भए त हामी साथी हेऱ्यौँ। अब हामीले लाग्दाखेरि यो पाटो तलबाट उकालो
तर हिँड्दा नि ठ्याक्कै नजिक बसेर पेल्नु पर्यो कि त्यो झोप्सीमा लुकेको हुन्छ।
यस्तो चढौँ क्या, यता चढेर यसलाई पनि हेरौँ
कपडा पनि रातो रहेछ नि त, भेटिहाल्यो
एकचोटि यसलाई पनि हेरौँ जस्तो लाग्यो मलाई। त्यहाँ भनेपछि कहाँ हो चढेको तर उधै झरेको छ भनेर भने, उधै यतैतिर लागेको छ भनेर भने देख्ने मान्छेले चाहिँ
एकचोटि
कन्ट्याक्ट गरौँ न एकचोटि, माथि फोन गरेर कता झरेको यता उतै भन्यो।
यसै भनेको छ,
हामीलाई भनेको चाहिँ यहाँसम्म आएको अरे कि त्यो डाँडाले छेकेर तलतिर गएको देखिएन, यहीँ हराएर छ, छिटो कुद्नु छिटो कुद्नु भन लु भनेर कुदेको त। यहीँ आउँदा चाहिँ माथि चाहिँ यहाँ भनेपछि
हामीले उयो यो पाखा यसरी पेलेर
यता अनि पल्लो खोल्सी अनि तल खोला कहाँ पुग्यो।
यस्तो गरेर जाउँ न।